यो ल्यापटप चाहिँ साथीहरू निल्स ब्रक कलेजले हामी सेप्टेम्बर इन्टेकको स्टुडेन्टहरूलाई चाहिँ गिफ्ट दिनुभएको छ।
The teachers already know all the material. Our job is to make sure that
लन्चको लागि जाँदै हुनुहुन्छ। आमामा स्टुडेन्टहरू हेर्नु त एकदमै धेरै स्टुडेन्टहरू छ, देख्न सक्नुहुन्छ। अगाडि निल्स ब्रक इन्डक्सन भनेर भनिरहेछ है। हरि नेउपाने हाम्रो टिचर हुनुहुँदो रहेछ, नेपाली टिचर पनि साथीहरू।
यस्तो हाँसो आउँछ त यसुको नाममा।
यो डायरी भयो, यो पेन अनि वाटर बोतल अनि यो ब्याग छ नि, निल्स ब्रक लेखेको ट्याक्क यो ब्याग चाहिँ दिने रहेछ। Hello beautiful people, welcome to our YouTube channel अनि good morning from Copenhagen, Denmark. धेरै धेरै सम्झना सबैजनालाई अनि शुभ बिहानी भन्न चाहन्छौँ हामी दुईजनाले।
कस्तो जाडो छ हौ यहाँ त।
आज चाहिँ बिहान बिहानै किन भ्लग त भन्दाखेरि चाहिँ आज निल्स ब्रक कोपेनहागन बिजनेस कलेजको चाहिँ इन्डक्सन छ है आज साथीहरू। त्यही भएर इन्डक्सनमा जाँदै गरेको म चाहिँ। अनि बुढी चाहिँ कहाँ हिँडेको त?
मलाई पनि, म पनि त्यहीँ गएको।
इन्डक्सनमा हिँडेको हो?
अँ, बुढासँग इन्डक्सनमा हिँडेको हो भनेर के भन्नु, भरे मलाई देख्नुहुन्न होला। म चाहिँ यहाँनिर एकजना साथीकोमा जानु आँटेको। बुढा जानुहुँदा एक्लै रुममा हुन्छु, त्यही भएर त्यहाँ साथीकोमा जाने, साथीसँग बस्ने।
एक्लै चाहिँ फेरि अल्छी लाग्छ, बस्न सकिँदै नसकिने भयो।
अनि डर पनि लाग्छ नि त।
साथीहरू, नयाँ नयाँ ठाउँमा त्यस्तै हो। त्यहाँ अगाडि ग्लोस्टपमा साथी, एकजना साथी अनि उहाँको वाइफलाई भेटिन्छ अहिले जाँदै गर्दा। अनि त्यसपछि साथी र म चाहिँ इन्डक्सनमा जान्छौँ अनि दुईजना हाम्रो वाइफहरू चाहिँ सँगै त्यहाँ घुम्छन्, यताउता बस्छन् होला, मजाले टाइम स्पेन्ड गर्ला दुईजना नयाँ नयाँ मान्छे।
सँगै। अँ, भरे फेरि बुढाहरू रुम आउँदा बुढीहरू नहोला नि, अलिक विचार गर्नु होला, नत्र भने त के हुन्छ,
रुममा कहाँ भइन्छ त, त्यहाँ ग्लोस्टप स्टेसनमा भइहाल्दा भइहाल्यो नि।
त्यहाँ नि भएन भने।
आज इन्डक्सनमा आउन नसक्नुहुने नेपालमा कति धेरै हुनुहुन्छ नि त विद्यार्थीहरू निल्स ब्रककै, उहाँहरूले हेर्नु होला है साथीहरू आज इन्डक्सन कस्तो हुन्छ त निल्स ब्रकको भनेर म देखाउँछु तपाईँहरूलाई। पुरा भिडियो त गर्न पाइँदैन होला, यसो झलकहरू देखाउँछु नि म है त।
भित्रहरू त अनि दिँदैन होला नि त, गर्नु कलेज।
ल साथीहरू अब यस्तै हो, अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला है त, भ्लगमा भेटौँला। ल गाइस, फाइनल्ली हामी चाहिँ यहाँ ग्लोस्टपमा आइसकेको छौँ स्टेसनमा। यहाँ देख्न सक्नुहुन्छ ग्लोस्टप, अस्ति पनि देखाएको थिएँ तपाईँहरूलाई।
हामी के भन्छ, ट्रेन बस स्टेसन, ट्रेन स्टेसन।
बसबाट आएर यहाँ ग्लोस्टपमा छिरिसक्यो भित्र। अब ट्रेनको लागि वेटिङमा छौँ साथीहरू र ट्रेनको वेटिङमा। अब साथीहरू अब म देखाउँछु है त एक झलक तपाईँहरूलाई। अनि बुढीहरू चाहिँ यहाँ छुटिन्छ, हामी चाहिँ जान्छौँ इन्डक्सनमा।
यो चाहिँ हामी त बुढाहरूसँग छुट्ने।
हाम्रो यतैपट्टि रहेछ।
हो यो चाहिँ फास्ट ट्रेन रहेछ है साथीहरू, खतरा कुद्छ यो चाहिँ।
मैले म्यापमा हेरेको
आमा लामो पनि रहेछ नि त यो त, डाँडा काट्छ एकैचोटि, दुई तिन स्टेसन पर मात्रै रोक्दो रहेछ यो फेरि। ल गाइस, फाइनली हामी चाहिँ यहाँ भेस्टरपोर्टमा आइसकेको छौँ ट्रेनबाट उत्रिसकेर। दुईजना यहाँ म्याप हेर्दै लखर लखर हेर्दै इम्पेरियल सिनेमा होला सायद, त्यसको खोजीमा जाँदैछौँ। सबैजना स्टुडेन्टहरूलाई थाहा छ होला आज इम्पेरियलमा हुँदैछ हाम्रो इन्डक्सन भनेर चाहिँ। नेपालबाट अहिले यहाँ आउन नसकेर अलि ढिलो आउनेहरूले हेर्नु होला है आज इन्डक्सन के कस्तो हुँदो रहेछ त, के के गराउँदो रहेछ। म तपाईँहरूलाई ए त्यहीँ रहेछ, यहीँ रहेछ नि त भेस्टरपोर्टबाट, म देखाउँछु अब त्यहाँ पुगेर है त साथीहरू। साथीहरू फाइनली हामी चाहिँ यहाँ इन्टर गरिसकेका छौँ। यहाँनिर चाहिँ आफ्नो मेल हेरेर अनि आफ्नो क्लासरुम अनि फ्याकल्टीकै कम्प्युटर साइन्स र बिजनेसम्यानको छुट्टै छुट्टै, बिजनेस म्यानेजमेन्टको छुट्टै छुट्टै त्यो कार्डहरू आफ्नो यस्तो आइडी कार्ड लिनुपर्ने रहेछ। यति धेरै हुनुहुन्छ नेपालीहरू हेर्नु त हाम्रो स्टुडेन्टहरू। अब कता कता के के जाने हो, के के गर्छ म तपाईँहरूलाई अहिले देखाउँछु है त। यहाँको झलक चाहिँ यस्तो छ, यति धेरै हुनुहुन्छ नेपाली स्टुडेन्टहरू।
तल कार्ड बाँड्नेको माथि।
यता कार्ड लिने अनि यता जम्मा भइरहनु भएको छ अहिले। अब छिराउँछ होला एकतिर। लाइन लागेर आफ्नो कार्ड देखाएपछि नि यो डायरी भयो, दामी छ। यो डायरी भयो, यो पेन अनि वाटर बोतल अनि यो ब्याग छ नि, निल्स ब्रक लेखेको ट्याक्क यो ब्याग चाहिँ दिने रहेछ। फ्रीमै लिन पाउने रहेछ साथीहरू, काम लाग्छ, लिइरहनु पर्छ नि त, सबैले लियो प्रायः जस्तो। अब माथि छिराउनु लागिरहेछ, अब जान्छौँ है त माथि। माथिको म झलक देखाउँछु तपाईँहरूलाई।
एकदमै झिलिमिली छ साथीहरू यहाँको माहौल चाहिँ देख्न सक्नुहुन्छ। पछाडि धेरैजना स्टुडेन्टहरू हुनुहुन्छ, लगभग 200-300 भन्दा बढी हुनुहुन्छ। के के लिनुपर्ने लिइसक्यो हामीले चाहिँ, कार्ड लियो, यो ब्याग अनि डायरी, पेन अनि एउटा वाटर बोतल दिँदो रहेछ। गफ गर्दै हुनुहुन्छ दुईजना चाहिँ। अब माथि छिराउँदैछ सायद, यता जानु यता जानु भनिरहेछ। हामी माथि छिर्छौँ अनि त्यहाँ के के हुन्छ अलिअलि देखाउँछु है त म तपाईँहरूलाई साथीहरू। किप वाचिङ, लास्टसम्म हेर्नु होला।
You, because you're the learners. The teachers already know all the material. Our job is to make sure that
हामी भित्र इन गरिसक्यो। यहाँ चाहिँ यस्तो एकदमै धेरै स्टुडेन्टहरू छ, देख्न सक्नुहुन्छ। अगाडि निल्स बोर इन्डक्सन भनेर भनिरहेछ है, देख्न सक्नुहुन्छ स्टुडेन्टहरू एकदमै धेरै हुनुहुन्छ। माथिको सिटहरू चाहिँ खाली छ।
AP degree.
Hari Neupane हाम्रो टिचर हुनुहुँदो रहेछ, नेपाली टिचर पनि साथीहरू।
I completed it in 2012, 2009. I continued to diploma in leadership and management and completed in 2012. Then finally I came to Niels Bohr College and I your Sundhedskort. This is your CPR card. Then if you write your CPR card, then you can download it. Then if you write the Sundhedskort, then you can download your CPR on your mobile telephone. That means 160 hours. But for the immigrants, 120 hours is termed as a full time. But as many hours as possible is okay for international students because this is the time to earn some money. Isn't it? Very good.
अब एकछिन 1 आवरको ब्रेक भएको छ, त्यही भएर सबैजना लन्चको लागि जाँदै हुनुहुन्छ। आमामा स्टुडेन्टहरू हेर्नु त, नेपाली, इन्डियन, पाकिस्तानी, बङ्गालीहरू यति चारवटा देशको होला सबैजना हेर्नु भन्नुपर्दा। भिडमभाड। यो चाहिँ लन्च ब्रेक भयो है साथीहरू। यहाँ देख्न सक्नुहुन्छ सबैजना स्टुडेन्टहरू अराउन्ड 700 हुनुहुन्छ। सबैजना स्टुडेन्टहरू चाहिँ यहाँ लन्च ब्रेकको लागि आइसक्नु भएको छ। लन्च चाहिँ यसो दिँदो रहेछ कि कोक अनि एउटा बट्टामा खै के दिने हो है, यो कताबाट लिने हो? लाइन छ सबैतिर। इम्पेरियल सिनेमा साथीहरू, हामी चाहिँ लन्चको सबै मिलहरू लिएर आइसकेको छौँ। यहाँ चाहिँ छ भेज तरकारी, आलु के केहरू मिसाएको रहेछ, अनि यो राइस भयो। यो चाहिँ कोक, यहाँ आएपछि फर्स्ट टाइम यो ओरिजिनल टेस्टवाला कोक नेपालको जस्तो खान पाइरहेछौँ। यता ब्रदरले मजाले खाँदै हुनुहुन्छ। अब अलिकति स्पेस कम रहेछ कि यहाँ डाइनिङको चाहिँ, त्यही भएर यता सिँढीमै मजाले बसेर खाइँदैछ है। भिडभाड यति धेरै छ नि त आज, त्यही भएर हो। ल साथीहरू, हामी चाहिँ यहाँ इन्डक्सन सकिसकेर पनि मनी एक्सचेन्जमा आएको। हामी यहाँ छ रेट चाहिँ 0.1787 रे, यो बुझ्दै बुझेन कतिले हो। $36 साटेको 201.5 आयो है। यहाँ देख्न सक्नुहुन्छ ट्याक्क यो चाहिँ डेनिस क्रोनर हो, 200 सिक्का 1.5, 201.5 है। साथीहरू फाइनली हाम्रो इन्डक्सन चाहिँ सकिसक्यो अनि हामी चाहिँ बाहिर निस्किसकेका छौँ। अब हामीले यहाँ नोरेपोर्टमा आएर मनी एक्सचेन्ज पनि गरियो, भर्खरै मैले देखाइसकेँ। रेट चाहिँ लास्टै कम दिँदो रहेछ। अहिले गुगल रेट भने एक डलरको त्यहाँबाट होला 134 होला अहिले सायद, तर यहाँ त 100 मात्रै दिने रहेछ नि। कति 36 डलरको 201.5 क्रोनर मात्रै दियो कि, लास्टै कम रेट दिने रहेछ। पासपोर्ट सासपोर्ट केही चाहिँदैन रहेछ। भिजा ट्याक्क यता देखाइदिएको, पर्दैन पर्दैन भन्नुभयो। अनि ठिकै छ, अब युएस डलर कामै लाग्दैन यहाँ, कि त युरो चल्छ नभए डेनिस क्रोनर मात्रै हो। साटियो, काम चलाउने पाइयो, भइहाल्यो होइन। अब इन्डक्सन आज रमाइलो रमाइलो भयो, कस्तो भयो अहिले हो हल्ला छ यता रहेछ। म घरतिर पुगेर मजाले विस्तृतमा जानकारी दिन्छु है त तपाईँहरूलाई। अहिले ट्रेनमा चढ्छौँ हामी, स्टेसनमा छिरिसकेका छौँ। यो चाहिँ ट्रेन स्टेसन, यहाँ हामी चाहिँ होजी टास्टपको चढ्नुपर्छ। 2 मिनट्समा आउँदैछ कि यसरी सब कुन कुन स्टेसनमा रोक्छ, कुन कुन ठाउँ पुग्छ अनि कति टाइममा आउँछ भनेर मजाले यसरी देखाउँछ। आज चाहिँ ऊ त्यसरी ट्रेन आउँछ कि यो चाहिँ हामी उताबाट यहाँ कलेज आउँदा यो फारुमको चढ्नुपर्छ त्यो ट्रेनमा। आज लगभग सबैतिर नेपाली नेपाली स्टुडेन्टहरू मात्रै भेटिरहेछ के, किनभने आज इन्डक्सन हो नि त। इन्डक्सन भर्खरै सकेर सबैजना घरतर्फ लाग्दै हुनुहुन्छ, अनि त्यही भएर नेपाली स्टुडेन्टहरू अहिले एकदमै ज्यादा भेटिरहेछ। यहाँ ट्रेन पर्खिने पनि नेपालीहरू एकदमै 10-20 जना जति छ होला सायद। 2 मिनटपछि फाइनली ट्रेन चाहिँ आइसकेको छ। सरर लामो हुन्छ हौ यो ट्रेन, लगभग 20वटा जति बक्स हुन्छ होला। लामो छ नि, त्यहाँबाट कहाँसम्म छ उता नदेखिने। अब ट्रेन चढ्छौँ है त हामी, ग्लोस्टपतिर लाग्यो। साथीहरू, फाइनली म चाहिँ इन्डक्सन सकिसकेर पनि घर आइपुगिसकेको छु। यहाँ सरप्राइज छ साथीहरू। अनि यसपालिको इन्डक्सनमा चाहिँ सेप्टेम्बर इन्टेकको हामी स्टुडेन्टहरूलाई चाहिँ निल्स ब्रकले चाहिँ एकदमै ब्रान्ड न्यू यो थिङ्क प्याडको ल्यापटप प्रोभाइड गरिसक्नु भएको छ। नेपालमा हुनुहुने कतिजना हुनुहुन्छ? अब कहिले आएर यो ल्यापटप पाउनुहुन्छ तपाईँहरूले पनि चाँडै चाँडै गरेर आउनुहोला। ल्यापटप चाहिँ यो देख्न सक्नुहुन्छ, कस्तो अँध्यारो, थिङ्क प्याड कम्पनीको यो। यो अब खोल्न सकाउ त बुढी मलाई। यस्तो छ है ल्यापटप चाहिँ। यो ल्यापटप चाहिँ साथीहरू निल्स ब्रक कलेजले हामी सेप्टेम्बर इन्टेकको स्टुडेन्टहरूलाई चाहिँ गिफ्ट दिनुभएको छ। यो थिङ्क प्याड कम्पनीको ल्यापटप ब्रान्ड न्यू। कहिले आउनुहुन्छ नेपालमा हुनुहुने अझै बाँकी हुनुहुन्छ नि त स्टुडेन्टहरू, छिटै आएर यो ल्यापटप गिफ्ट लिनु होला है। ल गाइज, फाइनली इन्डक्सन सकियो। इन्डक्सनमा के के भयो भने चाहिँ इन्डक्सनमा त्यही कलेजको बारेमा अनि त्यहाँको रुल्स एन्ड रेगुलेसन अनि डेनमार्कको रुल्स एन्ड रेगुलेसन अनि how to survive in Denmark, how to manage time अनि यस्तै यस्तै सिकाउने रहेछ फर्स्ट डेमा चाहिँ। अनि त्यहाँको स्टाफहरूलाई चिनाउनुहुन्छ अनि केही ब्रिफिङहरू दिनुहुन्छ उहाँहरूले। अनि खाजासाजा खाइयो, देखिसक्नुभयो के खाजा पाइयो भनेर। रमाइलो भयो। इम्पेरियल सिनेमा हलमा भएको थियो, भेस्टरपोर्टमा हो। हाम्रो कलेज नोरेपोर्टमा छ, नोरेपोर्टभन्दा एक स्टेसन वर हो क्या भेस्टरपोर्ट चाहिँ। अनि इन्डक्सनमा के के भयो थाहा पाउनुभयो, अनि के गिफ्ट पाइयो त भनेर पनि थाहा पाइसक्नुभयो। ब्रान्ड न्यू ल्यापटप थिङ्क प्याडको पाइएको छ। सेप्टेम्बर इन्टेकको लागि चाहिँ इन्क्लुड थियो, जनवरी इन्टेकमा चाहिँ छ कि छैन, इन्क्लुड छ कि छैन त्यो चाहिँ थाहा छैन, बिस्तारै थाहा होला त्यो। साथीहरू, को कसको भिजा आउनु बाँकी छ होला, कसैको 1-2% मात्रै भिजा आउन बाँकी होला। उहाँहरूलाई बेस्ट विसेस राना भ्लग्स युट्युब फ्यामिलीको तर्फबाट अनि मेरो पर्सनली मेरो तर्फबाट पनि धेरै धेरै बेस्ट विसेस। अनि यहाँ आउँदै हुनुहुने सबैजनालाई have a safe journey. नेपालबाट यहाँ आइसक्नु भएपछि कलेजमा भेटौँला अनि कुराहरू गरौँला है त। यति भन्दै आजको यो भ्लग चाहिँ, इन्डक्सनको भ्लग चाहिँ यही टुङ्ग्याउन चाहन्छु साथीहरू। See you in next vlog. Bye bye guys, good night.